छोरी हुन् नि?
हजुर,
ए, कति महिना भयो नि रे? 4 महिना।
4 महिना, 4 महिना पुग्यो।
ए, कति राम्री।
ए
तपाईँको छोरा सागर बस्नेत कुन सन्तान हुनुहुन्छ?
मेरो दोस्रो सन्तान।
दोस्रो सन्तान। उहाँ चाहिँ साउने सङ्क्रान्ति मनाएर जानुभयो काममा।
हजुर, ड्युटीमा
योभन्दा पहिले पनि कुनै काम गर्नुभएको थियो, गर्नुहुन्थ्यो?
गरेको सबै हाजिरीहरू छन् वहीँ कम्पनीमा। सबै पहिले पनि काम गरेर सङ्क्रान्ति मनाएर फेरि गएर काम गर्दै गर्ने कुरा क्रममा यो घटना भयो।
बुवा, तपाईँ र तपाईँको छोराको त साउने सङ्क्रान्तिमा कति रमाइलो राम्रो कुराकानी भएको थियो होला है।
हजुर
त्यो दिन चाहिँ छोराले विभिन्न खालेका कुराहरू, विभिन्न खालेका खुसीका क्षणहरू होइन, एउटा चाडबाड आउँदा त छुट्टै खालको हर्ष हुन्छ परिवारमा।
हजुर
त्यो दिन कस्ता कस्ता कुरा भए बुवा, अलिकति भनिदिनु न। छोरा तपाईँ एउटा समूहमा कि तपाईँ र छोराहरूको एउटा पारिवारिक गफ थियो, अन्तिम थियो, जो तपाईँले सम्झिरहनु भएको छ अहिले?
हजुर। त्यो सङ्क्रान्तिको कुरामा चाहिँ के छ भनेपछि घर परिवारहरू यहाँ घर जाऊ र सङ्क्रान्ति मनाएर आऊ भन्ने कुरा मेरो थियो।
हो,
म चाहिँ वहीँ ड्युटीमा कम्पनीमै थिएँ।
ए, उहाँ पनि
हजुर, म चाहिँ वहीँ साइडमै थिएँ।
हजुर हजुर। ए, हजुर पनि त्यही काममै हुनुहुन्छ, काम गर्नुहुन्थ्यो?
हजुर, साइडमै म वहीँ कम्पनीमै थिएँ।
हो।
मैले छोरालाई चाहिँ सङ्क्रान्ति मनाउन जाऊ भनेर मैले पठाएको।
हजुर चाहिँ उतै हुनुभयो, छोरालाई चाहिँ?
हजुर, घरमा सुख दुःखले जे जस्तो भए पनि परिवारमा मनाए होला, मनाएर उनी ड्युटीमा गए।
हो
जाँदाखेरि गएर ड्युटी गर्ने क्रममा यो घटना भयो। भनेपछि सङ्क्रान्तिमा अब घरको कुरा त अब मेरो परिवारलाई थाहा होला, म चाहिँ उहीँ सङ्क्रान्तिमा उहीँ थिएँ, साइडमै थिएँ।
हो। अब तपाईँ हुँ भएको मान्छे है, यो घटना कति बेला थाहा पाउनुभयो जब तपाईँको छोरा पनि त्यो घटनामा पर्नुभएको छ?
हजुर, तपाईँको घटनाको क्रम भन्ने कुरा सर कति बजेको कुरा हो भने 10, 10:30 बजेको हाराहारीको कुरा हो। हामीले 4 बजे 3 बजेसम्म हामीले चाहिँ नाइट ड्युटी गर्थ्यौँ।
हो
वाल भन्नुहोस्, नालिका, किन फाइनल फाइनल काम थियो त्यो कम्पनीमा।
हो
फाइनल फाइनल काम हुँदाखेरि कम्पनीले के भन्थ्यो भने जस्तै नाइट गऱ्यौँ भनेपछि हामीले चाहिँ तपाईँको डबल हाजिर दिन्थ्यौँ। हामी खाना खाएर फेरि आधा घन्टा आराम गरेर हामी साइडमा गएर राति राति हामीले नाइट ड्युटी नै गर्थ्यौँ। प्रत्यक्ष रूपमा हाजिरी पनि छन् हामीसँग, वहीँ कम्पनीमै छ हाजिरीहरू।
हो, छन् छन्, हजुर
भनेपछि त्यो क्रममा पनि त्यस्तै नाइट ड्युटी जस्तो भनेपछि हामी 10, 8 बजी झन् स्वाभाविक भयो, हामीले 4 बजे 3 बजीसम्म नाइट ड्युटी गर्थ्यौँ।
हजुर।
हजुर,
अनि तपाईँहरू त त्यति बेला त नाइट ड्युटीमै हुनुहुन्थ्यो जुन खालको घटना घट्ने बेलामा?
त्यो घटनाको दिनमा हामी ड्युटीमा 7 बजे छोडेको थियौँ।
7 बजी छोडिसक्नु भएको थियो।
7 बजे छोडेर खाना खाएर हामी सुतिसकेका थियौँ। तपाईँको अलि अघिको क्रममा चाहिँ हाम्रो चलिरहेको थियो, नाइटहरू चलिरहेको थियो।
अलि राति फर्किनु भएछ छोराहरू है?
हजुर, भनेपछि पछि तपाईँको अब पहिले नाइटहरू चलिरहेको थियो। जब सङ्क्रान्ति आयो, सङ्क्रान्ति आएदेखि पछि तपाईँ अलिक सङ्क्रान्तिमा आयो, अलिकति त्यहाँ लेबर र मिस्त्रीहरूको कमजोरी हुँदाखेरि फेरि पछिबाट अलिकति नाइटहरू चल्दैछ। 2 गतेबाट नाइट चल्दै गइरहेको थियो।
हो। अब त्यो घटनामा तपाईँको छोरा पर्नुभयो है।
हजुर हजुर
राहतको विषयमा भन।
अब खासमा चाहिँ तपाईँहरूको माग थियो, हामीले त्यो पनि रिपोर्ट गरेकै थियौँ होइन।
हजुर
5-5 लाख रुपियाँ दिने शर्तमा चाहिँ तपाईँहरूले लास बुझ्नुभएको थियो।
हजुर।
अब यो विषयमा तपाईँहरूले अहिले के छ, कस्तो छ, यसको बारेमा बताइदिनु न। तपाईँहरूले राहत पाउने सवालमा के भइरहेको छ अहिले पछिल्लो चरण?
पछिल्लो चरणमा अब तपाईँको हाम्रो त्यहाँ अलिकति अस्ति उसमा पनि बोलियो हल्का कुराहरू लगायत हाम्रो रुन्टीकोटीबाट सब नेताहरूलाई नै अब थाहै छ भनेपछि हजुर जस्ता मिडियाहरूले पनि सबैले थाहै छ भनेपछि अब हामी गरिबहरूले अब रोजगारीमा रोजीरोटीको लागि काम गर्दाखेरि ज्यान गुमाउनेहरूलाई अलिकति राहत क्षतिपूर्ति पाऊँ भन्ने कुरा हाम्रो त्यो माग थियो।
हो हो,
यसमा कति र के भन्ने कुराको त अब टुङ्गो अब लाग्ला, लागेको छैन, बुझ्नुभयो नि सर।
लागेको छैन अहिलेसम्म। हो हो। तपाईँहरूको माग सुनाइ भएको छ कि छैन? तपाईँले त्यो आफैले महसुस गर्नुभएको छ कि छैन?
हजुर
राहत जुन खालको एउटा माग गरिरहनु भएको छ नि हजुरहरूले, तपाईँहरूले राखेका मागहरू कतिको सम्बोधन भएका छन्?
हजुर हजुर।
खासमा चाहिँ सम्बन्धित निकायले सुनेको महसुस भइराखेको छ कि छैन? यो बारेमा अलिकति तपाईँले आफ्नो व्यक्तिगत कस्तो महसुस गरिरहनु भएको छ?
यसमा अब महसुस र निकाय भन्ने कुरा त अब तपाईँको यस्तो छ, 5 लाखदेखि माथि क्षतिपूर्तिको हाम्रो माग थियो।
हो
अब सडक विभाग अनि कम्पनीद्वाराबाट तपाईँको हाम्रो त्यही माग र एउटा त्यो वार्ता पनि भयो। भनेपछि हर मिडियाहरूले पनि सुन्नु भएको होला।
हो।
भनेपछि अब तपाईँको अब बाँकी चाहिँ अब भोलि पर्सिका दिनमा अब कस्तो निष्कर्षमा पुगिन्छ के हुन्छ त्यो अब समयले बताउने।
त्यही भन्न चाहन्छु।
हजुर
अब अन्त्यमा छौँ होइन, नहुनु थियो यो यस्तो किसिमको घटना भइहाल्यो होइन।
हजुर हजुर हजुर
अब हामी रोएर चिच्याएर भन्दा पनि एउटा भनौँ न मजदुर गरेर खाने परिवारमा एउटा यस्तो किसिमको एउटा वज्रपात होइन आइलाग्यो, दुःखद घटना घट्यो, नघट्नु थियो नघट्ने घटना घट्यो।
हजुर हजुर आइलाग्यो। हजुर घट्यो। हजुर
एकै ठाउँ एकै गाउँका यति धेरै परिवारहरूमा शोकमा अथवा यो गाउँ नै शोकमा डुब्नु भनेको निकै दुःखदायी कुरा हो।
हजुर हजुर हजुर
अब हामीले यो घटना किन घट्यो, कसरी घट्यो भन्ने प्रसङ्ग भन्दा पनि अब हामीले चाहिँ नि आफ्नो आफूले पनि सहानुभूति प्रकट गरेर होइन हजुरहरूको मागलाई सम्बोधन गर्ने हेतुका साथ यी भिडियोहरू पनि निर्माण गरिरहेछौँ होइन।
हजुर हजुर हजुर
अब अन्त्यमा हजुरको माग, हजुरको भनाइ होइन, त्यो घटनाप्रति हजुरले केही भनौँ लागेका केही भनाइहरू राख्न सक्नुहुन्छ?
हजुर। अन्तिममा म यो भन्न चाहन्छु सर, अन्तिममा म के शब्द राख्छु भनेपछि हर च्यानलमा
हो
हामी गरिब इन्सान रोजीरोटीको लागि कमाउन गएको कुरो हो।
हो हो
घटना भयो त्यो दुर्भाग्य, भगवान्लाई पनि थाहा थियो कि थिएनन् यिनी कुराहरू।
हो
हामीले झन् अब इन्सान हो, हामीले थाहा हुने कुरो भएन।
हो
त्यो घटना भयो तापनि हामीले अब त्यो हर कुरामा हामी रोजीरोटी गर्ने मान्छेले घटना भयो त्यसको क्षतिपूर्तिको माग हाम्रो हो। भोलि भविष्यमा हाम्रो के छ भनेपछि अब छ मेरो बुहारी छ, नातिनी छ, अलिकति त्यसको लागि हाम्रो परिवारको लागि हामी दुखी परिवारले राहत एउटा कम्पनीले पनि दियोस्, हर मिडियाहरूले त्यसको लागि सक्दो प्रयास भइसक्योस्।
हो हो हो
यस्ता घटनालाई हर उसबाट सबैले सोच हुन जाओस् र हामी जस्तै रोजीरोटी गर्ने दुनियाँ हाम्रो इष्टमित्र हर दुनियाँमा यस्तै होला, सबले पनि यो हुनैपर्छ भन्ने कुरा मेरो लास्ट हो।
हस्, धन्यवाद।
हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो नाम नन्दा
नन्दा ओली है?
बस्नेत।
ए सरी, नन्दा बस्नेत। भनेपछि अलिकति श्रीमान र हजुरको बिहे भएको कति भयो अहिले?
यी कार्तिक 2 वर्ष।
2 वर्ष हुन्छ अहिले होइन?
हजुर।
तपाईँहरूबाट बच्चा बच्ची छैनन् अहिले?
छन्।
कतिवटा?
एउटा नानी 4 महिना पुग्यो।
4 महिनाको बच्चा है अहिले।
हजुर।
अब अनि अन्तिम कुराकानी जस्तो श्रीमानसँग के के भएको थियो अन्तिम कुराकानी?
म अहिले कमाउन जान्छु, यस्तो हामीलाई खाना लाउन पनि पुग्दिनँ, अनि यहाँ बसेर पनि काम छैन, अनि म तिज मनाउन आउँछु भनेर जानुभयो।
तिज मनाउन आउँछु घरमा चाहिँ राम्रोसँग गर्नु भनेर सम्झाएर चाहिँ जानुभएको थियो श्रीमान है।
हजुर। हजुर।
अनि अब उहाँको सपनाहरू त पुरा हुन सकेन होइन, तपाईँहरू आफै पीडामा हुनुहुन्छ।
हजुर।
खासमा हामीले पीडा तपाईँहरूलाई थप पीडा दिने भन्दा पनि अब जस्तो पारिवारिक अवस्था दैनिकी चाहिँ कसरी चलिरहेको छ अहिले, आफ्नो जीवन एउटा सुम्पेर आउनु भएको थियो श्रीमानलाई होइन, अब बाँकी जीवन चाहिँ श्रीमानकै साथमा जिउने भनेर चाहिँ तपाईँ घरबाट एउटा किसिमले चाहिँ विवाह गरेर आउनुभएको थियो।
हजुर।
अब तपाईँको साथमा श्रीमान त रहनु भएन नै, अहिले तपाईँको बच्चा छ काखमा होइन।
हजुर। हजुर।
अब के सोचिरहनु भएको छ बिचरा बच्चा अब कमाउनेदेखि अब एउटा कमाउने श्रीमान त रहनु भएन, बच्चालाई के गरौँला कस्तो गरौँला, अलिकति पारिवारिक अवस्थाको बारेमा भनिदिनु न। जस्तो दयनीय खाना लाउन समस्यादेखि लिएर हुन्छ नि त, अब कमाउने श्रीमान नभएपछि तपाईँमा त समस्या छ, त्यो समस्या दर्शाइदिनु न थोरै थोरै, के के समस्या छ अहिले तपाईँलाई?
समस्या उसलाई कसरी ठुलो गराउने, कसरी पढाउने हुर्काउने, पैसा पनि छैन, अनि त्यही हो। अरू
तपाईँको माइत कति टाढा पर्छ, कुन ठाउँ?
कोर्चबाङ।
कोर्चबाङ है। अनि तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह हो अथवा मागेर चाहिँ विवाह गर्नुभएको थियो?
प्रेम विवाह।
प्रेम गरेर विवाह गर्नुभएको थियो होइन।
हजुर।
विवाह त प्रेम विवाह नै भयो भन्नुभयो होइन, उहाँसँग प्रेम भएर विवाह भयो।
हजुर।
जस्तो विवाह अगाडिका धेरै सपनाहरू थिए होला नि त होइन, विवाह हुनु अगाडि त यस्तो गरौँला यस्तो गरौँला, अरूभन्दा पनि फरक भएर चाहिँ जीवन चलाउँला भन्ने एउटा प्रेम अथवा प्रेमिका बिचको कुराकानी हुन्छ। के के कुराहरू चल्थे हजुरहरूका, अलिकति त्यो विगतलाई सम्झिनु पर्यो भने के के कुरा सम्झिनुहुन्छ?
हामी बिहे गरौँला अनि राम्रोसँग कमाएर खाउँला बसौँला भनेर।
तपाईँहरूको प्रेम सम्बन्ध कति वर्ष चल्यो हुन्छ नि विवाह अगाडि?
एक वर्ष।
एक वर्ष है।
हजुर
एक वर्ष प्रेम सम्बन्धमा गाँसिएर चाहिँ तपाईँहरू विवाहमा परिणत भएको थियो।
हजुर।
एक वर्ष प्रेम सम्बन्धमा जोडिएर विवाहमा परिणत भएको जोडी एक वर्ष पछि फेरि चाहिँ विधवा बन्न पुगेको यो दुःखदायी कथा हामी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँहरू घटनास्थलमा पुग्नुभयो,
गएको थिएँ अनि के भन्छ हामी जाने बेला तल पोस्टमार्टम गरेर लगेको थिएँ अनि हामी फर्केर आयौँ।
तपाईँले आफ्नो श्रीमानको मुहार देख्नै पाउनु भएन है।
हजुर
घटनास्थलसम्म चाहिँ पुग्नुभयो तर पोस्टमार्टमको लागि उहाँलाई चाहिँ भिङ्री लगिसकेको थियो है।
हजुर हजुर
अब के भन्नुहुन्छ त? अब तपाईँ साँच्चीकै एउटा आफ्नो मनभित्र भएको पीडा र मनभित्र भएको दुःख र चाहिँ अहिले चाहिँ के भनौँ लागेका हुन्छन् नि त आफ्नो मनमा। अब त्यति धेरै व्यक्त गर्न नसके तापनि अब दैनिकी गुजारा चलाउन त निकै धेरै समस्या परिसकेको छ। अब उहाँको सवालमा उहाँको मृत्यु भइसकेपछि उहाँलाई अथवा तपाईँहरूलाई केही राहत दिने कुराहरू पनि चलिरहेछ होइन।
हजुर
यस सम्बन्धमा अब यो आनाकानी भइराखेको पनि मानिन्छ।
हजुर।
तपाईँहरू त अब भोलि चाहिँ राहत दिने सवालमै एउटा एकजुट हुनु भएन भने भोलि चाहिँ भनेको जति राहत तपाईँले नपाउन पनि सक्नुहुन्छ होइन। हिजो चाहिँ के थियो भने तपाईँहरूले चाहिँ 5-5 लाख रुपियाँ चाहिँ राहत दिने शर्तमा चाहिँ सब बुझ्नु भएको थियो। आजसम्म कुनै निकायले तपाईँहरूलाई फोन गरेको छ कि छैन, के छ त्यसको बारे?
फोन कसैले गर्नुभएको छैन हजुर अझसम्म।
कसैले गर्नुभएको छैन होइन।
हजुर
जस्तो दाह संस्कारका लागि तत्कालका लागि केही खर्च दिने कुराहरू पनि थियो, त्यो पाउनुभयो कि पाउनु भएन?
हजुर 50,000 दिएछ।
50,000 दिएको थियो होइन।
हजुर।
अनि श्रीमानलाई घरमै ल्याउनु भयो सुरुमै अथवा बाटोमै, अथवा त्यो चाहिँ जो खालको दाह संस्कार गर्ने भन्ने थियो घरमा राख्नुभयो
नै घरमा त लिएनौँ, त्यहीदेखि माथि लगेँ।
है?
हजुर।
के भन्नुहुन्छ अब अन्त्यमा?
बच्चा सानो छ, मैले कसरी हुर्काउने, कमाउने मान्छे पनि हुनुहुन्न, त्यस्तो हुनुभयो। अनि कसरी हुर्काउने, कसरी पढाउने, तपाईँहरूले त्यो राहत देसी अलिअलि हुन्थ्यो भने। कान्छी।